दामी मोडिफिकेसन गरेको। अझ के अरे ऊ पनि हालेर रहेछ। यहाँ पनि हेरिदिउँ के छ, कस्तो देखियो। मलाई खास यो चाहियो हो कि सनभाइजर।
गिफ्ट दिनलाई।
कसले दिने रे एनिभर्सरी?
बुढीले, बुढी।
पैसा चाहिँ कसले दिने?
मैले नै।
ए।
अनि मेरो बुढाले चाहिँ मलाई चाहिँ डायमन्ड रिङ दिन्छ।
हुन्थ्यो गयो। यो जिपिएस माउन्ट पनि खोल्नुपर्ने, खोल्न पाएको छैन यार। यसलाई हटाउनु पऱ्यो, खासै कामै दिएन यसले, धेरै भाइब्रेसन हुन्छ स्पिडमा, केही राम्रोसँग होल्ड गर्दैन क्या, अनि यत्तिकै हल्लिन्छ, आवाज पनि ख्यार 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 गर्छ, झ्याउ लाग्छ। यसलाई यहाँनिर हाल्न पायो भने चाहिँ ठिक हुन्छ। यहाँभित्र छ क्या माइक चाहिँ, त्यो भएपछि ढुक्क हुन्छ। माइक त्यहाँ हालेपछि सिधै बोलेको आवाज टक्क माइकमा, क्यामेरा जता राख्यो नि भयो, सजिलो। तर यो हेलमेट एकदम ठुलो हो क्या, बल्की छ, सायद 2-2.5 किलो नै होला, 2-2.5 किलो, 2.5 किलोको हेलमेट त अनि तनाव हुन्छ क्या, त्यही भएर हल्का हेलमेट किन्नु पऱ्यो। ए मेरो फोहोर जुत्ता कालो हँ, फेरि उस्तै भइहाल्छ त्यहाँ गियर हानेर, साँच्चै भने यस्तै हुन्छ कि फेरि। ए, हिरोनी। ब्लाइन्ड टर्नमा देखि देखि पनि स्पिड कुदाउँछ नि यार। गाडी रोकेको छ, अगाडिबाट आएको नदेखिने भएपछि स्लो गर्नु, कुटुङ टुङ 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 कुदाउने होइन नि। हेलमेट किन्ने भनेदेखि त्यो प्लान बनाएदेखि अनि यसो बाटो हिँड्दाखेरि अरूको हेलमेट नोटिस हुन्छ क्या एकदमै, कसले कस्तो हेलमेट लाछ भनेर क्या, लाइक हुन्छ नि आफ्नै हिसाबको रिसर्च चलिरहेको छ यहाँ। धेरै पपुलर हेलमेटहरू के रहेछ, कस्तो हेलमेट प्रिफर गर्छ मान्छेहरूले भनेर हेर्दैछु। यो के हो अगाडिको LS2 ultra Duo कि के भनेर चाहिँ यो मैले अनि LS2कै हेरिरहेको छु क्या। LS2को मैले हेरेको चाहिँ मलाई याद छैन, यहाँ माथि राखिदिन्छु होइन, त्यो हेरेर हो। मोटो वर्ल्डमा एभाइलेबल छ भनेर वेबसाइटमा चाहिँ देखाएको छ, अब स्टोर चाहिँ गएको छैन म, स्टोरै गएर एकचोटि बुझ्नु पर्ला, त्यही किन्नु पर्ला भन्ने सोचेको छु। अर्को एउटा स्टडको हेलमेट देखाएको थिएँ है, यस्तो लाइक स्टाइलिस थियो क्या, दामी है, तर 3700को थियो। म यस्तो हेभी छ कि जस्तो लागिरहेको मलाई, त्यो पनि एकचोटि चेकआउट गर्नु पर्ला। त्यो पनि यता राखिदिन्छु। यो स्टडको हेरिरहेको थिएँ, अलिक भारी छ कि जस्तो लागिरहेछ, भारी रहेछ भन्दाखेरि काम भएन, किन भारी हेलमेट अलरेडी छ क्या। यो मैले अहिले लगाएको नि एजिबीको कपी हो, तर भारी छ क्या, दामी चाहिँ दामी छ होइन, नोइज पनि आउँदैन, भित्र डुम्म छ, सिसा लगाए जस्तो झन् आनन्दको छ क्या हेलमेट, तर हेभी भयो, टाउको दुख्छ यार। झन् यो गोप्रोको भारी, यो गोप्रो पनि हालिसकेपछि त तान्छ भने अगाडि यस्तो हुन्छ। अनि अलिकति ठुलो पनि लिएछु क्या मैले, साइज पनि ख्याल गरेन लिने बेलामा, त्यति बेला त टाइट टाइट त थियो, त अहिले त धेरै खुल्यो क्या, पुरै भर्ल्याङ भर्ल्याङै जस्तो भइसक्यो। अब मजा आउँदैन नि त ठुलो भएपछि, त्यही भएर हो। मेरो लागि हेलमेट रोज्देऊ न। होइन क्या, हेलमेट किनिदेऊ भने होइन क्या, हेलमेट रोज्देऊ भनेको। यहाँ पनि छ हेलमेट्स नेपाल।
ट्रुपर यही कलरमा चाहिँ छैन, फुल ब्ल्याकमा चाहिँ अभाइलेबल छ।
KYT LS2 लगाएर LS2 try गरेको कि, त्यसपछि KYT try गर्दा चाहिँ पुष्पा जस्तो लाग्दो रहेछ। ग्राफिक चाहिँ राम्रो लाग्यो, सुहाएन है। यो त यस्तै हो, यो त चिन त गाला पोक्चे पोक्चे हुन्छ।
नाइकी।
कस्तो देखियो रे?
यस्तो नाइकी।
कस्तो देखियो रे? KYT सबै हेभी हेभी रहेछ कि, 1500, अलमोस्ट 1500सम्मको छ क्या सबै, 1500 ग्राम, 1.5 किलोको। लाइट वेट चाहिएको, लाइट वेट त कि त महँगोमा हुँदो रहेछ कि सिङ्गल भाइजर।
मलाई चाहिएको डुवल भाइजर, यो नि सिङ्गल भाइजर। कस्तो डलकै कलरहरू सबै। अर्को यो हो LS2 challenger F भन्ने रहेछ, नयाँ आएको भन्नुहुन्थ्यो, तर पुरै ब्ल्याकमा मात्रै रहेछ क्या, अरू कलरै रहन्छ। ट्राई गरेर हेर्नु। छिराउन र निकाल्न मेहनतै गर्नुपर्ने खालको छ त। मेटलको रहेछ क्या। सेफ्टीको हिसाबले त राम्रो होला। यो पनि छ अनि यो छ। मलाई खास यो चाहियो हो क्या, सन भाइजर। चस्मा लाउन अप्ठ्यारो लाग्छ कि हेलमेटभित्र, सन भाइजर भने फ्याट्ट यो लगाएँ। अनि यसको अर्को फिचर चाहिँ यो लाएर लक हुँदो रहेछ क्या, यो लक भयो क्या, फ्याट्ट हावा जान्छ, लक फ्याट्ट हावा चाहिँ लक भएको रहेछ होइन। फिचर राम्रो छ, पैसा महँगो छ, 21,500 हो। यस्तो मेटेरियल रहेछ क्या यो, लेदर जस्तो। यो फुट्छ क्या पछि फेरि फुटेर कोतार्छ क्या। तर हेलमेट सर्भिसिङ यहाँ फ्री छ अरे लाइफ टाइम। यहाँबाट हेलमेट किनिसकेपछि। खास मैले खोजेको चाहिँ कलर पाएन क्या, ब्ल्याकमा मात्रै रहेछ। अझै खोज्छौँ अब। त्यही LS2को त्यो ब्ल्याकमा चाहिँ मन पऱ्यो, तर प्राइस अलिक महँगो भयो। अनि किन्ने कि नकिन्ने भइरहेछ, will see. सबै कुरो ठिक छ, त्यो अलिकति प्राइस महँगो भएर हो, अलिक दोधार दोधार भएको। अन्त पनि हेर्नु पऱ्यो एकचोटि। लाइट वेट छ, राम्रो छ, फिटिङ पनि ठिक थियो। अब अन्त यसो एकचोटि हेलमेट्स नेपालमा हेर्नु पऱ्यो। अब कुनै राम्रो भेट्यो भने भइहाल्यो, भेटेन भने अब त्यही हान्नुपर्छ। हामी आयो हेलमेट्स नेपालमा, एकचोटि यहाँ पनि हेरिदिउँ के छ, यहाँ छ कि कुनै अप्सन। ए हेलमेट्स नेपालमा हेलमेटै हेलमेट छ। बिलमोला के कम्पनीहरू यार यिनीहरू। राइट, मलाई हेलमेट चाहिएको छ लाइट वेटमा, सकेसम्म डबल भाइजर।
सार्क हेर्नुहुन्छ।
अनि बजेट मेरो 20 भन्दा तल। त्यो भएर सार्क नहेर्नु होला, सार्क महँगो होला है।
28मा हो सार्क।
कतिमा?
28देखि स्टार्टिङ भयो।
त्यो 20 भन्दा तलको चाहिँ चाहियो मलाई।
तल चाहिँ सबै सिङ्गल भाइजरै छ।
सबै सिङ्गल भाइजर हो? डबल भाइजरमा कुन कुन अप्सन छ यसो एकचोटि हेरौँ न। यो चाहिँ अलि राम्रो लाग्यो, ग्राफिक पनि ठिकै रहेछ, प्याडिङ पनि ठिकै छ। यसको प्याडिङहरू किन्न पाउँछ?
किन हो त साइनिङ हुने?
किन पाउँदैन?
भाइजरहरू?
भाइजर चाहिँ
भाइजर चाहिँ पाइन्छ, प्याडिङ चाहिँ पाइँदैन।
प्यान्ट चाहिँ आउँदैन।
MT certification त छ, ओरिजिनल नै हो यो। के भन्छ
कस्तो साइनिङ चाहिँ किन हुन्छ कि म्याटमा हुँदैन हो?
20.05A
हुँदैन है।
यस्तो हुन्छ नि, यो चाहिँ ग्लिटरवाला साइनिङ हो क्या।
डबल भाइजर। कति भन्नुभएको थियो यसको?
10,500।
10,500। 10,500को एडभेन्चर हेलमेट। यो एङ्गल चाहिँ कत्रो ठुलो हुने, फिल्ड अफ भ्यू चाहिँ एकदम धेरै हुन्छ क्या, फिल्ड अफ भ्यू धेरै हुन्छ कि यसको, उहाँसम्म देखिन्छ, वाइड हुन्छ कि। भएन यो सिसाले गर्दा हो तिमीलाई। फोटो खिच्दैछु है, यस्तो दामी लाग्यो क्या यो मलाई। मोडिफिकेसन एडभेन्चर 250 नै हो है, क्या खतरा मोडिफाई गरेको क्या, दामी मोडिफिकेसन गरेको। अझ के अरे ऊ पनि हालेर रहेछ, ह्यान्डल राइजर पनि हालेर रहेछ, राइज गरेको छ। हो नाइस।
आइरन म्यानको पो रहेछ त्यो त प्याड पनि। यहाँ पनि ग्रिप हाले, नाइस ग्रिप हालेको रहेछ त्यो पनि। तलको निकालेर रहेछ, पछाडिको टेल काटेर। केही छैन, हेलमेट नपाए पनि बाइकको मोडिफिकेसन गर्ने कुरा थाहा भयो, त्यसमै खुसी छु। बस। सुनेछ दिदीले, दिदीले चलाउनु भएको छ भनेको, सरी भन्दिनहरू। म त बिर्सिन्छु के, मन परेको कुरा त बुढीलाई देखाइहाल्ने हो, बुढी किन्दैन भन्ने होइन बुढी, बुढीले किनिदिइ पनि हाल्छ नि त्यो भएपछि। हेलमेट हेऱ्यो, आफूले खोजेकै कुरा चाहिँ त्यही ग्राफिकमा पाइएन एलएस टूको, अर्को ग्राफिकमा रहेछ। अर्को ग्राफिक खासै चित्त बुझेन। अनि अर्को अल ब्ल्याकमा थियो, 22,000 21,500 भनेको क्या होइन। ओ my God, राम्रो त थियो तर ब्ल्याक, अल ब्ल्याक अनि महँगो भयो क्या। 21,000को हेलमेट के लाउनु जस्तो नि भयो फेरि। अब 7-7.5 लाखको बाइक छ, 21,000को हेलमेट त अब कति भयो, 3% हो कि के हो, 3% नै हो होइन। अनि 3% बाइकको 3% भ्यालुको हेलमेट त ठिकै हो, खासै महँगो त होइन। त्यही पनि अब खै के खै के भयो होइन, ठिकै छ। अब सोचौँला भनेको छु। अहिले अब घर गएर विचार विमर्श गर्ने हो, अनि त्यसपछि डिसाइड गर्ने हो के गर्ने, 21,000 त्यहाँ हाल्ने कि नहाल्ने भनेर। खास मेरो बजेट चाहिँ 15सम्म थियो, 15भन्दा माथि नजान खोजेको। अब 15बाट कति 7,000 भनौँ न, 6,000, 21,500, 15,500 नै थियो मेरो बजेट, 15,500 नै थियो। 6,000 माथि गएर राम्रो होइन, धेरै नै राम्रो हेलमेट लाइन्छ भने त ठिकै छ, गइदिउँ त पनि हो होइन। एकचोटि विचार गर्छु, अनि त्यसपछि भोलि टेकुतिर पनि जानु पर्ला। आजको हेलमेट हन्टिङ यति नै। मन पऱ्यो भने लाइक साइक ठोक्नु, के के गर्ने गर्नु होइन। आजलाई यति नै। कस्तो खाँदै मान्छे होला यार।
बुढालाई सरप्राइज गिफ्ट एनिभर्सरी। ए बुढो,
ह्याप्पी एनिभर्सरी बुढी।
दिने चाहिँ मैले। यो ठग्यो, यो मान्छेले ठग्यो।
Thank you. ना ए तिमीलाई
यो चाहिँ मैले नै बाई the way यो बुक गरेको होइन, एनिभर्सरीको बुके। अनि यो तिमीलाई हो, हेर त Please.
यो चाहिँ कसलाई हो? तिमीलाई हो गिफ्ट? Thank you. मैले थाहा पाइसकेँ जस्तो लाग्यो।
के हो? गेस के हो?
हेलमेट, हेलमेट हो। ए अस्ति हेरेको helmet. A thank you. S2 Challenger F लगाएर देखाइदिउँ।
बुड्डु प्लिज।
साइज त्यही हो नि अस्तिको।
लार्ज भनेको थिएँ कि।
Thank you बुढी।
Welcome, bye bye.